राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणले नेपाली राजनीतिमा नयाँ सन्देश दिएको छ। उनी 18 जेठमा 2 दिने भ्रमणका लागि भारत जाँदैछन्। भ्रमणको केन्द्रमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट छ। यसअघि दुई पटक उपप्रधानमन्त्री हुँदा पनि मोदीसँग भेट हुन नसकेका रवि अहिले सांसदको हैसियतमा भारत जाँदैछन्। यसले राजनैतिक सन्देश मात्र होइन, कूटनैतिक अर्थ पनि बोकेको देखिन्छ। यो भ्रमण सरकारी तहको होइन, परराष्ट्र मन्त्रालय मार्फत तय गरिएको औपचारिक भ्रमण पनि होइन। बाघ सम्मेलनमा सहभागी हुन परराष्ट्र मन्त्री भारत जाने कार्यक्रम थियो, तर अन्तिम समयमा कार्यक्रम स्थगित भयो। त्यसपछि रास्वपाको मन्त्रीमण्डल भारत जान लागेको हो। यसले भ्रमणलाई अझ बढी राजनैतिक बनाएको छ। रविको भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष अयोध्या भ्रमण हो। अयोध्या अहिले भारतीय जनता पार्टीको वैचारिक परियोजनाको केन्द्र बनेको छ। राम मन्दिर उद्घाटनपछि मोदी सरकारले त्यसलाई हिन्दू राजनैतिक प्रतीकका रूपमा उभ्याएको छ। रवि त्यही क्षेत्रमा जाने कार्यक्रमले भारतको सत्तारूढ शक्ति केन्द्रसँग सम्बन्ध विस्तारको संकेतका रूपमा पनि हेरिएको छ। अयोध्या उत्तर प्रदेशमा पर्छ। त्यहाँ योगी आदित्यनाथको सरकार छ। योगी मोदीका निकट सहयोगी मानिन्छन्। नेपाल मामिलामा पनि योगीको चासो रहेको भारतीय राजनैतिक वृत्तमा चर्चा हुने गरेको छ। यस्तो अवस्थामा रविको अयोध्या भ्रमणले धार्मिक भन्दा बढी राजनैतिक अर्थ बोकेको देखिन्छ। नेपाल भारत सम्बन्ध अहिले औपचारिक रूपमा सामान्य देखिए पनि राजनैतिक तहमा दूरी बढेको आकलन भइरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको शैलीप्रति भारत सन्तुष्ट नरहेको संकेत भारतीय विश्लेषकहरूले सार्वजनिक रूपमा दिन थालेका छन्। बालेनको व्यवहार भारतका लागि अनपेक्षित देखिएको छ। चुनाव जित्दा लोकप्रिय छवि बनाएका बालेनले सत्ता सञ्चालनमा फरक शैली अपनाएको छ। उनले पार्टीका शीर्ष नेता र सीमित मन्त्री बाहेक अरूसँग संवाद नगरेको, भारत भ्रमणको चर्चा भएर पनि कुनै ठोस तयारी नभएको र केही नीतिगत निर्णयले भारतलाई चकित बनाएको विश्लेषकको ठम्याइ छ। विशेष गरी सुकुम्बासी हटाउने अभियान, मधेस क्षेत्रमा सीमापार किनमेलमा कडाई तथा संसद अवरुद्ध हुँदा अध्यादेश मार्फत काम अघि बढाउने शैलीलाई भारतले चासोका साथ हेरेको बताइन्छ। भारतले नेपालमा राजनैतिक स्थायित्व र संवादलाई प्राथमिकता दिने गरेको छ। त्यसैले बालेनको शैलीप्रति दिल्लीले संशय रूपमा हेर्न थालेको छ। यही पृष्ठभूमिमा रविको भ्रमणलाई भारतसँगको सञ्चार दूरी घटाउने प्रयासका रूपमा व्याख्या गरिएको छ। रास्वपाले भारतसँग दूरी चाहँदैन भन्ने सन्देश दिन भ्रमण उपयोगी हुने आकलन गरिएको छ। उच्च स्तरीय सरकारी भेट नभए पनि राजनैतिक सम्पर्क कायम राख्ने उद्देश्य स्पष्ट देखिन्छ। रविका लागि यो भ्रमण व्यक्तिगत रूपमा पनि महत्त्वपूर्ण छ। नेपाली राजनीतिमा तीव्र उदाएका रविको भारतमा बलियो राजनैतिक सञ्जाल छैन। परम्परागत दलका नेताहरू जस्तो दिल्लीसँग लामो सम्बन्ध उनले बनाएका छैनन्। त्यसैले यो भ्रमण सम्बन्ध विस्तारको अवसरका रूपमा हेरिएको छ। नेपालको राजनीतिमा भारतसँगको सम्बन्ध सधैँ संवेदनशील विषय बन्दै आएको छ। सत्ता परिवर्तनदेखि दलगत समीकरणसम्म भारतको भूमिकाबारे बहस हुने गरेको छ। यस्तो अवस्थामा नयाँ शक्ति बनेको रास्वपाले पनि भारतसँग सम्बन्ध निर्माणको आवश्यकता महसुस गरेको देखिन्छ। रास्वपाले सार्वजनिक रूपमा स्वतन्त्र र वैकल्पिक राजनीतिका कुरा गर्दै आएको छ। परम्परागत दलहरूलाई भारत निकट भएको आरोप लगाउँदै आएको जनमतको एउटा हिस्सा पनि रास्वपासँग जोडिएको छ। तर सत्ता राजनीतिमा प्रवेश गरेपछि व्यवहारिक कूटनीतिले वैचारिक नाराभन्दा बढी महत्त्व पाउने देखिएको छ। रविको भ्रमण त्यसैको संकेत हुन सक्छ। भारतले पनि नेपालमा नयाँ शक्ति र नयाँ नेतृत्वलाई नजिकबाट निहालिरहेको छ। रास्वपा छोटो समयमा राष्ट्रिय राजनीतिमा प्रभावशाली शक्ति बनेको छ। त्यसैले भारतले भविष्यको सम्भावित शक्ति केन्द्रसँग सम्बन्ध विस्तार गर्न खोज्नु अस्वाभाविक होइन। रविको भ्रमणलाई दिल्लीले पनि त्यसै सन्दर्भमा हेरेको अनुमान गर्न सकिन्छ। नेपालका धेरै नेताहरूको राजनैतिक उचाइ दिल्लीसँगको सम्बन्धले पनि निर्धारण गरेको इतिहास छ। बीपी कोइरालादेखि पुष्पकमल दाहालसम्मका नेताहरूले भारतसँगको सम्बन्धलाई सत्ता राजनीतिसँग जोडेर अघि बढाएका उदाहरण छन्। रवि पनि अब त्यही यथार्थतर्फ अघि बढेको देखिन्छ। यो भ्रमणपछि नेपाल भारत सम्बन्धमा कुनै ठोस नीतिगत परिवर्तन आउने सम्भावना तत्काल देखिँदैन। तर राजनैतिक सन्देश भने स्पष्ट छ। रास्वपा भारतसँग संवाद चाहन्छ। भारत पनि रास्वपालाई बेवास्ता गर्ने अवस्थामा छैन। यही बिन्दुमा रविको भारत भ्रमणको मुख्य अर्थ लुकेको देखिन्छ।